दिन रात झै गहिरो छ नाता हाम्रो पिरतीमा, दिन रात झै गहिरो छ नाता हाम्रो पिरतीमा, सँगै जिउने सँगै मर्ने कसम खाएको पिरतीमा, सँगै जिउने सँगै मर्ने कसम खाएको पिरतीमा। लासो फ्याफुल्ला, सेवारो, जोजोलपा, टासी देलेक, सेवा सेवाङमी, झोर्ले, नमस्याल, छेजलो अनि नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका प्रिय दर्शक साथीहरूमा। दर्शक साथीहरू, आज फेरि एउटा नयाँ सिर्जना लिएर तपाईहरूको समक्ष आएको छु। आशा छ हजुरहरूले मेरो भिडियो हेरेर अनि सुनेर अन्तिमसम्म साथ दिनुहुनेछ। साथै तपाईहरूमाझ मेरो भित्री अन्तरात्मादेखि लाइक, शेयर अनि सब्स्क्राइबको पनि आशा गर्दछु, किनकि हजुरहरूको एउटा अमूल्य लाइक, शेयर अनि अमूल्य सब्स्क्राइबले ममा अझै हौसला जाग्नेछ। दर्शक साथीहरू, आज चाहिँ मैले तपाईहरूको समक्ष तिम्रो याद आयो भन्ने शीर्षकमा सिर्जना लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। दर्शक साथीहरू, विशेष गरेर यो सिर्जना चाहिँ हामी परदेशी दाजुभाइको दैनिक दिनचर्यालाई समेटेर लेखेको छु, जो कि हामी परदेशी दाजुभाइको घर अनि हाम्रो एक धर्को सिन्दुर र गलाको पोतेलाई इज्जतको साथ आत्मसात गरी पर्खेर बस्नुभएका जीवन सङ्गीहरूको यादलाई समेटेर लेखेको छु। हुन सक्छ सबैमा यो सिर्जनाका हरफहरू मेल नखाला, तर मेरो कार्यक्षेत्र अनि मेरो कार्यक्षेत्रमा संलग्न साथीहरूमा चाहिँ केही हदसम्म मेल खान जान्छ कि भनेर आशा राखेको छु। कृपया साथ र सपोर्ट गरिदिनुहोला। दर्शक साथीहरू, मेरो आजको सिर्जनाको शीर्षक चाहिँ तिम्रो याद आयो रहेको छ, जो कि सिर्जनाका हरफहरू यसरी अगाडि बढ्दछन्। दिनहरू गन्न बिर्सेछु कि क्या हो मैले, दिनहरू गन्न बिर्सेछु कि क्या हो मैले, भेट नभएको पनि धेरै भइसकेछ। मोबाइलको भित्ते पात्रोमा यसो निहालेर हेरेको हो, हो निकै दिन भएछ, त्यसैले त तिम्रो याद आयो, त्यसैले त तिम्रो याद आयो। दिनभरिको चिटचिट्याउँदो घामको तापमा जिउ थाकेर छेउको डल्लो ढुङ्गामा टुसुक्क बस्छु। पानी पिलाउने कोही हुँदैन, आफूमा गएर पिउने सामर्थ्य छैन। दिन ढल्केर ओझेल पर्छ, सल्लाघारीको नपत्याउँदो चिसोमा 6-6 घण्टा उभिँदा अझ चिसो हुन्छ। साँच्चीकै गर्मी हुँदा तिम्रो हातको पानी नपिएको अनि रातको चिसोमा तिम्रो अँगालोको न्यानोपनमा नरुमेलिएको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो। साँच्चीकै साँच्चीकै गर्मी हुँदा तिम्रो हातको पानी नपिएको अनि रातको चिसोमा तिम्रो अँगालोको न्यानोपनमा नरुमलिएको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो, त्यसैले त तिम्रो याद आयो। रातको 1 बजिसकेछ, देब्रे पल्टेर ढलेको आँखा बन्द हुँदैन, दाहिने पल्टे फेरि त्यस्तै, त्यसैले त सिरानी मुनि खुकुरी चेपेर उत्तानो पल्टे, लामखुट्टेको जालको सानो सानो पलमा निहाले, तिम्रो मेरो दूरी नाप्न थाले, भौगोलिक दूरीलाई मनको फिताले नापे, हो हो दूरी लामो रहेछ, मनको दूरी नापे, लामखुट्टेको जालको सानो पलमा तिमीलाई देखे, खुसीले टोलाए। साँच्चीकै भौगोलिक दूरी टाढा भए पनि सम्बन्धको दूरी नजिक रहेछ, त्यसैले त तिम्रो याद आयो। साँच्चीकै साँच्चीकै भौगोलिक दूरी टाढा भए पनि सम्बन्धको दूरी नजिक रहेछ, त्यसैले त तिम्रो याद आयो, त्यसैले त तिम्रो याद आयो। दूरी नाप्दा नाप्दै कुर्लुक्क जालको प्वालमा हेरेको आँखा बन्द भएछ। एका बिहानै रातको 6 घण्टाको बीचमा पिएको 4 गिलास चियाको भार निकै परेछ। शरीरलाई काम नलाग्ने पानीको चापले चुरुक्क उठे। हातको समय दिने मेसिनमा हरियो बत्ती बाले, 6 बजेछ। दुईटै हातलाई टाटे पाङ्ग्रे कमिजको गोजीमा भित्रको मासु छुने गरी घुसारे अनि बाहिर निस्के। माथिबाट साथीको ओइ गाउँले 6 बज्यो को आवाज सुने, ठिङ्ग उभिए अनि फेरि सम्झिए। साँच्चीकै समय बताउँदै चियाको गिलाससँग बुढा उठ नभनेको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो। साँच्चीकै साँच्चीकै समय बताउँदै चियाको गिलाससँग बुढा उठ नभनेको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो, त्यसैले त तिम्रो याद आयो।
तीन मुखे सानो झोलाबाट बुरुस झिकेर मन्जनको डल्लो दल्दै 32 दन्त चम्काउन थाले। पानीले कुल्ल गर्दै मनले नचाहँदा नचाहँदै चिसो पानीले अनुहार पखाले अनि शरीरमा कवच लगाए। विपक्षीलाई भगाउने गुलेली लिएर लागे 6 घन्टेमा। टोलाउँदै जाडोमा उभिरहेछु। फेरि अर्को भाइको आवाजले झस्किएँ। प्लास्टिकको थालमा 4वटा आँटाको डाम्रे, बटुकामा पहेँलो दाल, गिलासमा चिया सहजै स्वीकार्दै हात थापे अनि फेरि डाम्रे टोक्दै चियाको चुस्कीसँगै टोलाएँ। साँच्चीकै तिम्रो हातको खाजा अनि चियाको साथमा बुढा खाजाको आवाज नसुनेको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो। साँच्चीकै साँच्चीकै तिम्रो हातको खाजा अनि चियाको साथमा बुढा खाजाको आवाज नसुनेको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो, त्यसैले त तिम्रो याद आयो। हो हो, साँच्चीकै गर्मीमा तिम्रो हातको पानी, जाडोमा अँगालोको न्यानोपन, आँखामा आँखा नजुधाको, बिहानीको तिम्रो हातको चिया अनि तिम्रो हातको खाजा नखाएको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो। हो हो, साँच्चीकै गर्मीमा तिम्रो हातको पानी, जाडोमा अँगालोको न्यानोपन, आँखामा आँखा नजुधाको, बिहानीको तिम्रो हातको चिया अनि तिम्रो हातको खाना नखाएको धेरै भएछ, त्यसैले त तिम्रो याद आयो, त्यसैले त तिम्रो याद आयो। धन्यवाद दर्शक साथीहरू, यहाँ आएर मेरो सिर्जनाको हरफहरू समाप्त हुन्छ। दर्शक साथीहरू, हजुरहरूले यो भिडियो हेरेर अनि सुनिसकेपछि के कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो भित्री मनदेखि प्रतिक्रिया राख्नुहोला। हजुरहरूको सल्लाह अनि सुझावलाई आत्मसात गर्दै अन्य सिर्जनाहरू लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्कार। थुजेचे।